नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। सार्वजनिक महत्त्वका विषयमा विभिन्न निकायदेखि सरकारसम्मलाई निर्देशन दिँदै आएको सङ्घीय संसदको सार्वजनिक लेखा समितिले पछिल्लो समय पुँजी बजारको विषयमा गहिरोसँग अध्ययन गरिरहेको छ। नेटवर्थ 90 भन्दा कम भएका कम्पनीलाई आईपीओ जारी गर्न नदिने, ब्रोकर लाइसेन्स दिने कि नदिनेदेखि नयाँ स्टक एक्सचेन्जका विषयमा समितिले विभिन्न समयमा अध्ययन र छलफल गरिसकेको छ। लेखा समितिले पुँजी बजारको विषयमा गरेको अध्ययनमा के कस्ता कैफियत फेला परेको छ, लेखा समिति र अर्थ समितिको राय किन बाँझिएको छ, यी लगायतका विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, यहाँले अस्ति मात्र एउटा सार्वजनिक कम्पनी कार्यक्रममा गएर भन्नुभयो, जब कम्पनी नचलेर बन्द हुने स्थितिमा पुग्यो तब आईपीओ जारी गर्यो र पैसा उठाएर भाग्यो भनेर भन्नुभयो। कस्ता क्षेत्रका, कुन क्षेत्रका कुन कम्पनीलाई भेट्नुभयो त्यस्तो चाहिँ?
होइन, धन्यवाद। तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, हाम्रो देश चाहिँ वित्तीय साक्षरताको अत्यन्त कमी भएको देश हो। मलाई लाग्छ मुलुकको ठुलो सङ्ख्यालाई यो चाहिँ आइपिओको बारेमा जानकारी छैन र चाहिँ आईपीओ खरिद गर्ने भनेर चाहिँ निष्कासन राम्रो कम्पनीले चाहिँ सेयर दिने भयो भनेर,
फेरि राम्राले त ल्याउँदा पनि ल्याउँदैन नि।
होइन बुझेँ त, दिने भयो भनेर चाहिँ मान्छेहरू अनागमा चाहिँ लगानी गरिराखेको देखिन्छ। र जम्मा 3 वर्ष पछाडि लकिङ पिरियड पछाडि कम्पनी के अरे आइपिओमा जानैका लागि मात्रै पनि सयौँ कम्पनीहरू एक रुपियाँ लगानी नगरिकन कागजमा कम्पनीहरूको निर्माण गरेर, यो त कस्तो गजब छ भन्नुहुन्छ भने यदि उसले कागजको डकुमेन्टमा 4 करोडको लगानी देखायो भने उसले त्यसलाई करोडलाई अर्बमा बदल्छ, हैन, लाखलाई करोडमा बदल्छ, हैन। यसरी 3 वर्ष पछाडि चाहिँ आईपीओ जारी गर्ने र सार्वजनिक बजारबाट चाहिँ अत्यन्त ठुलो पैसा सङ्कलन गर्ने अनि आफ्नो सेयर सुद्ध बेचेर त्यो कम्पनीबाट निस्किने, नयाँ कम्पनी खोल्न फेरि कुदिहाल्ने। यसो गरेर यो चाहिँ मैले यसो हेर्दा हावामा पैसा कलेक्सन गरेको सबैमा त म भन्दिनँ, तर धेरैमा चाहिँ मैले यो चिज मेरो अध्ययनले देख्यो, होइन।
कुन क्षेत्रमा चाहिँ यो बढी देखियो?
अब यो तपाईँ जुनसुकै क्षेत्रमा छन्, उद्योगको क्षेत्रमा भन्नुहोस् या चाहिँ व्यवसायिक क्षेत्रमा होस्, अब हाइड्रोको कुरा अलिक फरक छ।
किन हाइड्रोलाई नै यहाँले भन्दै गर्नुभएको छ जस्तो छ।
कतिपय हाइड्रोकै क्षेत्रमा होस्, झोलामा खोला बोकेर पनि त आईपीओ निष्कासन गरेको घटनाहरू छन्। त्यसो हुँदा तपाईँ मार्फत म के आग्रह गर्न चाहन्छु भने केही विषयवस्तु हामीले जान्नुपर्छ, होइन, आम नागरिकले केही विषयवस्तु जान्नुपर्छ।
हजुर,
कम्पनी ऐन 2063 चाहिँ दुई खाले दुई प्रकारको हैन कम्पनीको परिकल्पना गरेका हुन्छ। एउटा प्राइभेट हुन्छ, अर्को पब्लिक हुन्छ। अब प्राइभेट चाहिँ 1 देखि 101 सम्म सेयर धनीले भएपछि खोल्न पाइयो।
पाइयो,
चाहिँ पब्लिक चाहिँ 7 जनादेखि असीमित मान्छेहरू राखेर पब्लिक कम्पनी खोल्न पाइन्छ र त्यो प्राइभेटलाई भविष्यमा पब्लिक बनाउन पनि पाइन्छ।
पाइन्छ,
अर्को कुरो पब्लिकलाई प्राइभेट बनाउन पनि पाइन्छ, हैन, सबै सेयर खरिद गरेर बनाउन पनि पाइन्छ। अब सेयर भनेको चाहिँ के हो त भन्दा पुँजीको एकाइ,
हो,
हैन, जम्मा पुँजीको इकाइलाई हैन सेयर भनिन्छ, हैन। अब यी दुवै कम्पनीले कानुन बमोजिम सेयर जारी गर्न सक्छन्, हैन। त्यसो हुँदाखेरि तर पब्लिक कम्पनीले सर्वसाधारणका जनताबाट पुँजी उठाउनु परेमा ऊ चाहिँ धितोपत्र बोर्ड जानुपर्छ र 2063 होइन आकर्षित हुन्छ कानुन अनुसार।
ऐन अनुसार हाम्रो
अब सबै सेयरहरू चाहिँ साधारण सेयरहरू चाहिँ आइपिओमा जानुपर्ने प्रबन्ध पत्र र नियमावली मार्फत होइन साधारण सभाले निर्णय गरी दुई भागमा छुट्याएको हुन्छ।
तपाईँको अध्ययनले
पहिला म अलिकति सकिहाल्छु। अब 60 देखि 80% सेयरलाई होइन सेयर धनीसँग राखेर 20 देखि 40 सम्म पब्लिक गर्न पनि सक्छन्, 49 पनि गर्न सक्छन्, उनीहरूको खुसीको कुरा हो।
49सम्म पनि गएका छन्,
तर मलाई के लाग्छ, हामीले के देख्यौँ भन्दा विभिन्न कम्पनीहरू नेपालका राम्रा कम्पनीहरू छन् नि त, राम्रा कम्पनीहरू छन्। तपाईँले वर्ल्ड लिङ्कले आईपीओ जारी गरेको सुन्नुभएको छ
छैन त्यो पनि छैन,
होइन? वाइवाईले चाउचाउले चाहिँ आईपीओ जारी गरेको सुन्नुभएको छ?
अथवा जारी गर्छु पनि भनेको सुन्ने छैन।
छैन होइन? जगदम्बा सिमेन्टले, जगदम्बा स्टिलले, नेपाल ग्यासले, यस्तै धेरै जो चाहिँ नेपालमा राम्रो आम्दानी उनीहरू नाफामा छन्, उनीहरू आइपिओमा जाँदैनन्। तर यहाँ आइपिओमा जाने एउटा अत्यन्त ठुलो भिड छ
समाचार हेर्ने हो भने दैनिक एउटा समाचार यस्तो आइरहेको छ, फलानुको आज एजिएम भयो, उसले चाहिँ आइपिओमा जाने निर्णय गर्यो भन्ने।
होइन? होइन, त्यसो हुँदाखेरि हामीले हाम्रो अध्ययनबाट हामीले के देख्यौँ भने त कुरा यदि यसो हो भने जम्मा आइपिओमै जानका लागि 3 लकिङ पिरियड पछि 3 वर्षपछि जानका लागि चाहिँ स्थापना भएका कम्पनीहरू आजभन्दा पहिले जसले आइपिओमा गए त तिनीहरूको 6 महिना नबितिकन घाटा कसरी हुन्छ?
हो, जाने बेला चाहिँ नाफा देखाएको हुन्छ।
त्यति धेरै नाफा देखाएर ल यसमा चाहिँ तपाईँहरूले खरिद गर्नुभयो भने तपाईँहरूको यति हुन्छ भनेर अत्यन्त ठुलो हाउगुजी समाजमा छरिन्छ।
यसमा त हाम्रो नियामक धितोपत्र बोर्डको कमजोरी देखिएन र।
अनि हो, त्यसो हुँदाखेरि यसमा नियामक निकाय सचेत भएको देखिएन। त्यही भएर हामीले त्यो बेला सार्वजनिक लेखा समितिले हामीले एउटा के निर्णय गर्यौँ भन्दा आजभन्दा पहिले होइन आइपिओमा गएका निश्चित कम्पनीहरूको अध्ययन गरिकन चाहिँ कारवाही गर्नुहोस् भनेर त्यतिखेर हामीले अख्तियारलाई सिफारिस गरेका पनि छौँ। मलाई लाग्छ अख्तियारले त्यो विषयमा अध्ययन गर्दै होला। र पछिल्लो बेला पनि त तपाईँले सुन्नु भएको छ, पछिल्लो बेला पनि चाहिँ आइपिओमा गएको 6 महिना पछाडि घाटा भयो भन्ने सुन्नु भएको छ। यो सबै चिजको अध्ययनबाट के देखियो त भन्दा यसमा क्याटेगोरी फरक फरक होला, कम्पनीको फरक होला, उद्योगीको फरक होला, अथवा चाहिँ अन्य विषयको फरक होला, या चाहिँ विद्युत उत्पादनसँग जोडिएकाहरूको फरक होला, फरक फरक त होला। सबै चाहिँ बेमान छन् हामीले भनेका छैनौँ, तर बहुसङ्ख्यक चाहिँ इमान्दार देखिएन। हामी जनप्रतिनिधिहरू हौँ, हाम्रो पहिलो कर्तव्य के हो भन्दा नागरिकको सुरक्षा। यो बजार असुरक्षित देखिसकेपछि नागरिकको सुरक्षा गर्नु जनप्रतिनिधिको कर्तव्य हो।
एउटा समितिले गरेको निर्णयमा,
त्यसकारण त्यो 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 कर्तव्यका आधारमा हामीले निर्णय गरेका हौँ।
एउटा समितिले गरेको अध्ययनमा यति धेरै कैफियत देखिन्छ भने हाम्रो नियामक के हेरेर बस्या? नियामकलाई हामीले किन स्पष्टीकरण सोध्ने?
अनि नियामकलाई हामीले त्यो बेला स्पष्टीकरण मात्रै होइन, त्यो बेला हामीले चाहिँ अख्तियारलाई छानबिन गर्ने निर्देशन गऱ्यौँ र जुन बेला त्यो परिस्थितिको सिर्जना भयो त्यो विषय त गम्भीर प्रकृतिको मुद्दै चलिरहेछ नि अब अख्तियारमा।
अहिले पनि हरेकले आइपिओमा जाने भनिरहेका छन्, आइपिओमा आवेदन दिने पनि सङ्ख्या त्यति नै छ।
अब अहिले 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 पनि जाने भनेका छन् छ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो सार्वजनिक बजारलाई पुँजी बजारलाई जनताको हितमा लिएर जानुपर्छ भन्ने हाम्रो आशय हो। हामी तपाईँ राज्यले पनि के भनेको हो त, कानुनको आशय पनि के हो त भन्दा तपाईँसँग कम्पनी छ, तपाईँले साह्रै धेरै नाफा गरिराख्नु भएको छ भने तपाईँले गरेको नाफा नहुनेलाई पनि अलिअलि बाँडिदिनुहोस् न,
तपाईँले हुने गरेको बेहोरेको घाटा बाँड्नु त भने होइन।
ऋण तिर्दिनुहोस्, घाटा बाँड्नुहोस्, या तपाईँको कम्पनी डुब्ने भयो भने जनताबाट पैसा कलेक्सन गर्नुहोस् त राज्यले भनेको होइन नि। राज्यले भनेको के हो भन्दा तपाईँले साह्रै राम्रो कम्पनी चलाउनु भएको रहेछ, तपाईँ नाफामा हुनुहुँदो रहेछ, तपाईँ एक्लै किन नाफा खानुहुन्छ? तपाईँ यहाँको नागरिक हो, राज्यको कानुनको प्रयोग गर्नुभएको छ। त्यसो हुँदाखेरि नहुनेलाई पनि, कमजोरलाई पनि अलिअलि सेयर दिनुहोस्, उनीहरूलाई पनि नाफा दिनुहोस् भनेको। यसको अर्थ नाफा बाँड्नुहोस् पो भनेको त, घाटा बिहोर्याउनुहोस् त भने होइन नि। त्यसो हुँदा सैद्धान्तिक रूपमा नै हामी विमति भयौँ।
तपाईँले ठ्याक्कै भन्नुपर्दा कति कम्पनी छन् त यसरी बजारमा गलत रिपोर्ट देखाएर आएका?
अब मैले तपाईँलाई म सङ्ख्या त भन्दिनँ होइन, मैले सार्वजनिक गर्नु उपयुक्त पनि हुन्न, तर हामीले अध्ययन चाहिँ गरेका छौँ र धितोपत्र बोर्डले अहिले कसरी काम गर्दैछ, त्यसले के निष्कर्ष निकाल्दो रहेछ भनेर पर्खेका पनि छौँ। आजै पनि मैले धितोपत्र बोर्डको अध्यक्षज्यूलाई भने कम्तीमा हामी राज्य जनताको पक्षमा उभियौँ। यसको अर्थ जसले व्यवसाय गर्दै हुनुहुन्छ, कम्पनी चलाउनुहुन्छ, उहाँहरूको सुरक्षा पनि हाम्रै जिम्मा हो, राज्यकै जिम्मा हो।
त यो धितोपत्र बोर्डमा यो अहिले जुन स्थिति देखिया छ नि, यो स्थिति आजको मात्रै रहेनछ नि त। किन भन्दा 48देखि 50 सालसम्मका कम्पनीहरू 29वटा कम्पनी भागेको भनेर धितोपत्र बोर्डले त यसभन्दा अगाडि नै अध्ययन गरिसकेको छ, एउटा रिपोर्ट छ।
यो हो तपाईँ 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 29वटा होइन?
चिरञ्जीवी नेपाल जतिखेर हाम्रो उता धितोपत्र बोर्डमा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अध्ययन गर्नुभएको रिपोर्ट छ।
अब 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 त अङ्क बढ्ला, डबल तेवर होला। त्यसो हुँदा पछिल्लै बेला पनि तपाईँ केही चाहिँ गण्यमान्यहरूका कम्पनीहरू 6 महिना अगाडि धितोपत्रमा हङ्गामा मचाएर गएका आइपिओमा, होइन, 6 महिना पछाडि घाटा भयो भन्ने त तपाईँहरूकै मिडियाले लेखिराखेकै छ, भनिराखेकै छ।
हजुर,
त्यसो हुँदा अब यसभित्र
मिडियाले त रिपोर्ट हेरेर भन्ने हो, मिडियाले आफै विश्लेषण गरेर होइन, रिपोर्ट हिजोको दिनमा नाफा देखाएको थियो, आज घाटा देखायो।
होइन, आखिर प्रमाण हेर्ने न हो, होइन, त्यही त होइन, होइन, त्यही त तपाईँले त प्रमाण हेरेर बोल्या न हो, होइन। त्यसो हुँदाखेरि यो स्थिति छ र यो सार्वजनिक बजारलाई नियन्त्रणमा राख्नुपर्छ अथवा नागरिकको पक्षमा राख्नुपर्छ।
तर कतिपय पुँजी बजारका जानकारहरू, लगानीकर्तादेखि अरूले के भनिरहेछन् भने हिजोका दिनमा जुन सरकारको कारणले गर्दा, राष्ट्र ब्याङ्कको कारणले गर्दा अर्थतन्त्रमा सङ्कुचन आयो, त्यो कम्पनी अहिले घाटामा छ, उसले म थप पुँजी सङ्कलन गरेर कम्पनी राम्रोसँग चलाउँछु भन्दा चाहिँ यसमा चाहिँ अडचन किन हो भनिराख्यो।
अनि हामीले त्यसो भनेकै छैनौँ। तपाईँ नाफामा हुनुहुन्छ भने अथवा तपाईँको कम्पनी राम्रो चलेको छ भने या 10% घाटा छ भने पनि 90 भनेको त होइन नेगेटिभै हो नि नेटवर्क।
हजुर हजुर।
नेटवर्क त 90 भनेको त 100 हुनुपर्थ्यो अथवा 101 हुनुपर्थ्यो। हामीले त 90सम्मलाई त छोड्यौँ नि त। अझ हामीले के भन्नु पर्थ्यो भन्दा प्लस नेटवर्क नभएकालाई या पोजिटिभ नेटवर्क नभएकालाई नदेऊ भन्नु पर्थ्यो।
तर यो त हाम्रो कुनै पनि कानुनमै नभएको व्यवस्था लागू गर्नुभयो हाम्रो सभापतिज्यूले भनेर त पब्लिक डोमेनहरूमा आइसक्यो भनिरहेका छन् त।
हामीले कानुन बनाउनुहोस् भनेका छौँ, कानुन बनाएर अगाडि बढ्नुहोस् भनेका छौँ। यसको अर्थ चाहिँ पटुवाको डोरीमा झुन्डिएर मर्न मिल्छ होइन, त्यसको चाहिँ कानुन लाग्छ। साङ्लीमा झुन्डिएको रहेछ भने चाहिँ कानुन लाग्दैन भन्न मिल्छ? झुन्डेको त झुन्डेकै हो नि, घाटा त घाटै भएको हो नि, नागरिक त ठगिएका त ठगिएकै हुन् नि। कानुनमा छैन, त्यसकारण नागरिक ठग्न पाऊँ भन्न पाइन्छ? एउटा जनप्रतिनिधिको हिसाबले नागरिकको रक्षा गर्नु पहिलो कर्तव्य हो, तर सँगसँगै कम्पनीहरूको पनि सुरक्षा गर्ने र उनीहरूको विकास गर्ने कुरामा जनप्रतिनिधिले साथ दिनुपर्छ। म चाहिँ तपाईँ मार्फत सबै कम्पनीहरू, उद्योगहरू, व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी कम्तीमा नागरिकबाट घाटा बेहोर्याउने काम नगरौँ।
एउटा कम्पनी
तपाईँमा भएको नाफा बरु कति दिन सक्नुहुन्छ त्यो दिनुहोस्। त्यसो हुँदा चाहिँ अब सङ्कलन गर्ने नाममा त्यो त राज्यको कुरा हो नि, राज्यलाई भनेको नि त। तपाईँले अघि भनेको जुन प्रश्न छ त्यो त राज्यलाई भनेको, हामी यो विभिन्न कारणले हाम्रो कम्पनी घाटा भयो बोल्यो भने त सत्य कुरा भन्दा भएन, हामी घाटामा छौँ, राज्यले अब यति यति यो विधिबाट सपोर्ट नगर्ने हो भने, हाम्रो ऋणलाई नवीकरण नगरिदिने हो भने, हाम्रो ब्याजको किस्तालाई नसारिदिने हो भने, अथवा राज्यले यो यो नीतिमा यति यति नगरिदिने हो भने हैन मुलुकका निम्ति यति घाटा हुन सक्छ। हामीले राज्यकै निम्ति यो नागरिकले गरेको काम हो भन्दा त्यो त राज्यतर्फ फर्किनु पो पर्थ्यो त, सरकारतर्फ फर्किनु पर्थ्यो त। सरकारलाई नै चाहिँ फेक डकुमेन्ट बनाएर
नागरिकलाई ठगे,
नागरिकलाई ठग्ने त पाइन्न नि, त्यो त त्यो राम्रो कुरा होइन भनेको हो हामीले।
के के हेरिराख्नु भएको छ त?
यसको अर्थ होइन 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 हामीले एउटा कुरा हामीले समग्रतामा हेरेनौँ।
नेटवर्क मात्रै हेर्नुहुन्छ, नेटवर्कलाई मात्रै आधार मान्नुहुन्छ कि केलाई हेर्नुहुन्छ यसमा?
सबभन्दा पहिलो कुरो सार्वजनिक लेखा समितिमा हामीले आफै खोजेर ल्याएर हेरेको पनि होइन। हाम्रा जम्मा दुईटा काम, पहिलो महालेखाको प्रतिवेदन बेरुजु उप छलफल गर्ने एक, दोस्रो नागरिकहरूले सार्वजनिक रूपमा अन्याय भयो भनेर दर्ज गरेको निवेदन उप छलफल गर्ने, हैन।
बेरोजु गर्ने
यसको निवेदन आयो, हामीले खोजेर ल्याएको होइन, हैन। त्यसो हुँदाखेरि नागरिकको सार्वजनिक महत्त्वको विषयवस्तु जो नागरिकले दर्ज गर्यो त्यो नागरिकलाई सम्मान गर्नु पर्दैन। हामीले त्यो बेला जम्मा तीनवटा कुरा भन्यौँ, हैन। एउटा, घाटा भएकोलाई आईपीओ जारी नगर, अर्को प्रिमियममा
जारी नगर।
जारी नगर, तेस्रो सक्छौ भने तिमीहरू बुक बिल्डिङ, तपाईँहरू बुक बिल्डिङमा जानुहोस्, चौथो सरकारलाई यो क्षेत्रमा यति यति समस्या रहेछ, यसमा नागरिकहरू असुरक्षित भए, यो सुरक्षित हुने गरेको कानुन ल्याऊ। हामीले भनेको त दुई पन्ना लेखेको भए पनि कुरा त त्यति नै चाँडा कुरा हुन्। अब यसलाई कसले कसरी बुझ्नुभयो, बुझाइको कसको के योग्यता छ, होइन, बुझाइमा के नियत छ, होइन।
तर सोझा साझा नागरिक लगानीकर्ता भनौँ, त्यो त नेटवर्क मात्रै ठगिएको छैन नि त।
अब
भर्खरै जग्गा भाडामा लिएर भवन बनाएका वालाले पनि त आईपीओ जारी गर्नुभयो। अर्को एउटा मुद्दा चलिरहेको कम्पनीले प्रिमियममा आईपीओ जारी गर्ने भनेर निवेदन दिएको छ, त्यहाँ पनि त ठगिने भयो नि त भोलिको दिन त।
त्यसको उजुरी हामी कहाँमा आएको छैन, तर त्यसको जवाबदेहिता धितोपत्र बोर्डले लिनुपर्छ। भोलि त्यो विषयसँग जोडिएर उजुरी आयो भने सार्वजनिक लेखा समितिले त्यो विषयलाई अध्ययन गर्छ, हेर्छ र त्यसको जवाबदेहिता र नागरिकप्रतिको दायित्व धितोपत्र बोर्डले लिनुपर्छ,
प्रिमियममा चाहिँ किन रोक्नु भएको?
होइन। यस्तो हुन्छ, यो चाहिँ के हो भने हामीले प्रिमियममै रोकेको होइन, फेरि यो यसमा पनि एउटा चाहिँ गलत प्रचार छ। तपाईँले यो पहिलो कुरा चाहिँ हाम्रो बुझाइ के हो भन्दा प्रिमियमको मूल्य तय कसरी हुन्छ त, यो त वैज्ञानिक विधिबाट गर न, यो त जति भन्ने नि भयो। मेरो चाहिँ अब हिसाबले 500 भने नि भयो, 900 भने नि भयो, 1000 भने नि भयो, मेरो कम्पनी राम्रो चलेको छ भनेर 1000 भन्दै नि भयो, होइन। त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने कम्पनीको सम्पत्तिमा दायित्व घटा चाहिँ दायित्वभन्दा बढी
मेहनत गरी चलाएको कम्पनी प्रिमियम जारी गर्न नपाइने।
होइन, चाहिँ सम्पत्ति दायित्वभन्दा चाहिँ दायित्वभन्दा त सम्पत्ति बढी हुनु पर्यो
अब उसले रात दिन मेहनत गरेर कम्पनीलाई धेरै राम्रो नाफामा लिएको छ भने उसले त्यहाँबाट नाफा पनि नखाओस् त, स्वयंमै जारी गर्नुपर्ने के छ त त्यसमा?
होइन। होइन होइन, यसमा के हो भने फेरि हामीले एउटा कुरा भनेका छैनौँ, मेहनत गरेर कम्पनीलाई नाफामा कसैले लानु भएको छ भने उहाँलाई हामीले धन्यवाद दिएका छौँ। नाफामा गएको कम्पनीले आईपीओ जारी गर्ने कुरामा हामीले कहाँनिर कहिले कुन शब्दमा अभिव्यक्त गरेका छौँ र कहीँ भनेका छैनौँ, होइन। भरिसक तपाईँ बुक बिल्डिङमा जानुहोस्, विकल्पमा जानुहोस्, या वैज्ञानिक चाहिँ यदि तपाईँ चाहिँ प्रिमियम मूल्य तय गर्दा वैज्ञानिक विधिको चाहिँ प्रयोग गर्नुहोस् भनेका छौँ, जाने हो भने पनि होइन। त्यसो हुँदा यसमा चाहिँ अलि बढी बाहिर जसरी प्रचार गरिनु पर्थ्यो त्यो प्रचार चाहिँ अब अलिकति बढी भयो
उसो भए अब हाम्रा आयल निगम, विद्युत प्राधिकरण जस्ता कम्पनीले पनि स्वयंै सेयर जारी गर्छन् त,
होइन। चाहिँ मलाई के लाग्छ भने सेयर जारीको सङ्ख्या बढायो भने तपाईँले सम्पत्तिको कम्प्लिटली पुनर्मूल्याङ्कन गरेर जनताबाटै असुल्नुपर्छ भन्ने अथवा नागरिकबाटै असुल्नुपर्छ भन्ने चाहिँ सोच किन बनाउनुहुन्छ? सेवा गर्छु भन्ने सोच बनाउनु मिल्दैन। त्यो कम्पनीको चाहिँ विकास गर्छु, हामी नागरिकलाई पनि सहयोग गर्छौँ भन्न मिल्दैन? मिल्छ नि। तपाईँ सेन्ट्रलाइज पुँजी कलेक्सन के अरे कलेक्सन गर्ने मात्रै बाटोमा किन लाग्नुहुन्छ? अनि त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने पुनर्मूल्याङ्कन गर्दा वैज्ञानिक विधिबाट चाहिँ प्रिमियम मूल्य तय भयो भने होइन, सक्नुहुन्छ भने त हामी अझ कोसिस गर्नुहोस्, बुक बिल्डिङमा जानुहोस् त भनेकै छौँ नि, हामीले रोकेको त होइन नि त होइन। मेरो चाहिँ तपाईँ मार्फत धितोपत्र बोर्डलाई पनि आग्रह छ होइन, चाहिँ हामीले चाहिँ आईपीओ निष्कासन रोकियो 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 भन्ने हल्ला छ। अहिलेसम्म कति चाहिँ 100-150 त फर्म त दर्ता भएका होलान् होइन, 200-300 नै होलान् त, त्यसमध्येको बहुसङ्ख्यक त नाफाकै कम्पनी होलान् नि त, तिनलाई दिए भइगयो नि, उनीहरूलाई जिम्मा दिनु, उनीहरूलाई दिनुहोस् जो चाहिँ नाफामा छन्, जसको चाहिँ होइन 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 त्यही छ जसले दिएका छन्।
उहाँहरूले त आवेदन पनि दिनु पर्यो नि त।
अनि घाटा हुने जतिले घेरेर जुन जुन कम्पनीको चाहिँ कम्पनी घाटामा छ अनि त्यो कम्पनीका चाहिँ सारा मान्छेले एकीकृत भएर लबिङ गरेर विभिन्न चाहिँ वितण्डा गरेर अनि त्यो चिजमाथि प्राथमिकतामा राखेर राम्राहरूलाई कमजोर बनाउने र नराम्राहरूलाई चाहिँ बाहिर एक्सपोज गर्ने किन गरिन्छ? किन गरेको त्यो? त्यसभित्र सङ्गठित प्रयास यदि त्यसो गरिँदैछ भने त्यसभित्र दालमा कुछ काला छ भन्नु पऱ्यो कि परेन?
यदि यो लेखा समितिको जुन निर्णय छ यो साँच्चै लगानीकर्ताको जनताको हितमा हो भने अर्थ समितिले यसलाई चाहिँ उल्ट्याएको किन?
अब यसमा मलाई यदि मेरो चाहिँ यसमा अलिकति फरक भनाइ छ। भनाइ के छ भने आफ्ना कार्यक्षेत्र छन्, संसदका जतिवटा समिति छन्, नागरिकले अन्याय पर्दा जुनसुकै समितिमा उजुरी दिन सक्छ। त्यो समितिले छलफल गरेर कुनै एउटा निष्कर्ष निकालिसकेपछि हाम्रा सदनका एउटा समितिले कुनै एउटा विषयमा निष्कर्ष निकालिसकेपछि त्यो सबै समितिको या सिङ्गो संसदको सम्पत्ति हो। तर
अर्कोले अन गर्नुपर्छ त्यसलाई, तर यहाँ गरेको पाइएन।
पर्छ, तर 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 तपाईँ त्यही निर्णयमाथि कुदेर चाहिँ त्यही निर्णय चाहिँ को विपरीत निर्णय गर्न पुग्नुहुन्छ भने या हामीले त नागरिकको उजुरीको आधारमा गरेको हो,
यहाँको अर्थ
हामीले नागरिकको म त्यो भन्दिनँ होइन, चाहिँ हामीले त नागरिकको उजुरी, पीडितको उजुरीका आधारमा गरेका हौँ।
या उहाँहरू स्वार्थ समूहमा फस्नुभयो,
मैले सुन्दैछु, सत्य के हो थाहा छैन, उहाँहरूले त कम्पनीको चाहिँ निवेदनका आधारमा गर्नुभयो। यसरी एउटा समितिले गरेको निर्णय अर्को समितिले छलफल गर्दै जाने हो भने चाहिँ सम्भवतः हामी कहीँ पनि पुग्दैनौँ र त्यो नागरिकमाथिको न्याय पनि हुँदैन। एक दोस्रो कुरा, उहाँहरूको यो कार्यक्षेत्र पनि होइन। संसदमा हाम्रो सदन के अरे सार्वजनिक लेखा समितिमा विधेयक उप छलफल हुँदैन, तर अर्थ समितिमा विधेयकको छलफल हुन्छ, राज्य व्यवस्था समितिमा विधेयकको छलफल हुन्छ, महिला बालबालिका समितिमा विधेयकको छलफल हुन्छ। मन्त्रालयगत विधेयकको छलफल हुने ठाउँहरू बाँकी समिति हुन्, तर सार्वजनिक लेखा समितिमा विधेयकको छलफल हुँदैन र सार्वजनिक लेखा समितिले भइसकेको खर्च, मुलुकको भइसकेको खर्च, हुने खर्च
सही ढङ्गले भयो कि भएन,
भयो कि भएन, त्यसलाई राज्यले ठिक ढङ्गले उपयोग गर्यो कि गरेन भन्ने र नागरिकले चाहिँ विभिन्न सङ्घ संस्थासँग जोडिएर सरकारसँग जोडिएर दिएका उजुरी उप यदि नागरिकमाथि अन्याय भएको रहेछ भने त्यो अन्याय नगर भन्ने अर्ध नियामक निकाय, अर्ध हामी पूर्ण नियम निकाय होइन। त्यसो हुँदा त अहिले पनि तपाईँका चाहिँ मोबाइल होला, गुगल पल्टाउनुहोस् न त, गुगलले त भन्छ सार्वजनिक लेखा समितिको, गुगलमा त तपाईँ एकैछिनमा भेट्नुहुन्छ। चाहिँ आज सबैका हातमा मोबाइल छन्, गुगलमा गएर सार्वजनिक लेखा समितिको काम कर्तव्य अधिकार थिच्नुहोस्, अनि अर्थ समितिको काम कर्तव्य अधिकार थिच्नुहोस्। काम कसको रहेछ र अधिकार, पहिला यहाँ अधिकार कसको रहेछ त मैले भन्नु परेन नि।
अब यो
त्यसो हुँदाखेरि यसरी एउटा विषयलाई गिजुल्ने कुराले हामी सही ठाउँमा पुग्दैनौँ। यो जसले गराउनु भयो, गर्नुभयो र त्यसलाई प्रेसर क्रिएट गराउनु भयो होइन, त्यो त्यति राम्रो कुरा होइन। त्यसले हामीलाई मुलुकको चाहिँ अर्थव्यवस्थालाई ठिक बाटोमा लाँदैन,
लेखा समितिले गरेको निर्णयलाई अर्थ समितिले उल्ट्याउनु भनेको के अर्थ समिति स्वार्थ समूहमा पर्यो कि लेखा समितिले हतारमा अपरिपक्व निर्णय गर्यो?
त्यो उल्टिँदैन, त्यो उल्टिँदैन। अब त्यसको चाहिँ अपरिपक्व गऱ्यौँ कि गरेनौँ भन्ने कुरा, यदि अपरिपक्व गरेको भए त आजसम्म धितोपत्र बोर्डले धेरै थोक गरिसक्थ्यो होला नि,
एउटा कम्पनीलाई त नेटवर्क 90 भन्दा तल भएको भनेर रिजेक्टै गरिसक्यो।
होइन? त्यसो हुँदाखेरि हामीले 90 90 80 90 के यो कुरा छोडिदिनुहोस्, घटीमा पनि 90 भन्यौँ नि हामीले त चाहिँ नाफामा भएकोलाई मात्रै दिनुहोस् भने हो, छोटो कुरा छ नि त। ए बाबा, घाटामा गएको कम्पनीलाई आईपीओ जारी गर्न नदिनुहोस्, जनता मर्छन् भनेको त नेपाली भाषामा त त्यति हो नि, होइन? त्यति हो।
यो क्षेत्राधिकार स्पष्ट हुँदाहुँदै समिति समिति बिच यो चाहिँ हेर्ने विषयमा चाहिँ लडाइँ चाहिँ किन भइराखेको छ?
अब म यसको चाहिँ यो विषयमा म धेरै जान चाहन्न, त्यो चाहिँ उहाँलाई नै सोध्नु होला, होइन होइन जस्तो अब होइन
होइन, यो विषय मात्र होइन, अरू विषय पनि हुन्छन्। एनसेलको विषय, योभन्दा अगाडि ब्रोकर लाइसेन्सको विषय, स्टक नयाँ स्टकको विषय,
एनसेलको विषय हामीले निर्णय गरेका हौँ। मलाई के लाग्छ भन्नुहुन्छ भने एनसेलको विषयमा हामीले दुईवटा विषयवस्तु महत्त्वपूर्ण कुरा हुन्। हामीले नै निर्णय गरेर के अरे सरकारलाई र संसदलाई समिति बनाउन आग्रह गऱ्यौँ। समिति बन्यो, छानबिन समिति, त्यसले प्रतिवेदन बुझायो र हामीले त्यो बेलाको राजस्व उठाउनै पर्छ र अहिले जे चाहिँ सेयर बेचबिखनको जुन प्रक्रिया छ त्यसलाई रोक्नुहोस् भन्यौँ।
नै जुन क्षेत्रमा गर्दा निर्णय गर्दा बढी चर्चा हुन्छ त्यही क्षेत्रमा हतार गर्ने सबैले।
त्यति मात्रै होइन, त्यो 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 होइन होइन नहो, हामी कुनै पनि विषयवस्तु नागरिकले उजुरी नदिकन आजका मितिसम्म हामीले गरेका छैनौँ। मिति नै हेर्नु न, कसले कसले निर्णय गरेको थियो र अघि कसले, त्योभन्दा पछि कसले गर्यो भन्ने कुरा। म तपाईँ मार्फत फेरि पनि आग्रह गर्छु, जुनसुकै समितिमा नागरिक जान सक्छ, कार्यक्षेत्र हेरेर अर्को समितिलाई पनि दिन सक्नुहुन्छ, अन्यथा त्यो समितिमा कुनै विषयमा छलफल भयो भने र एउटा निष्कर्षमा त्यो समिति पुग्यो भने त्यही विषय अर्को समितिमा लानु भनेको चाहिँ त्यो चाहिँ स्वार्थ समूहहरूको प्रेरित मात्रै त हो, नभई त्यो सबै समितिको सम्पत्ति हो। आजसम्म अर्थ समितिले गरेका सबै निर्णयहरू यो क्रस निर्णय बाहेक, सुन्नु न पहिला, होइन
स्वार्थ समूह भने बाहिरको मान्छे आएर त त्यहाँ त छलफलमा ल्याउँदैन विषय।
यो क्रस निर्णय बाहेक सबै निर्णयहरू सार्वजनिक लेखा समितिको स्वामित्वभित्र पर्छ, हामी अन गर्छौँ। जुनसुकै समितिले गरेका सबै निर्णयहरू हाम्रो दायित्वभित्र पर्छ, हाम्रो स्वाभिमानभित्र पर्छ, हाम्रो कर्तव्यभित्र पर्छ, सिङ्गो संसदको स्वामित्व हो। हामीले त्यसरी लिन्छौँ सार्वजनिक लेखा समिति।
लेखा समितिको क्षेत्राधिकारभित्र भएको विषय अर्को समितिमा कसैले मुद्दा लिएर गएर छलफल गर्यो भने त्यो स्वार्थ समूहले घुसाएको भयो भनेपछि त त्यहाँ मुद्दा लिएर जाने भने त मान्यज्यू नै भयो, मान्यज्यू नै स्वार्थ समूहमा परे त।
मैले बुझेको लोकतन्त्र कसले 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 लानुभयो त्यो मलाई सूचना छैन, त्यो मलाई सूचना छैन। सूचना नभएको कुरो पनि छैन। फेरि पनि म के आग्रह गर्छु भने अर्थ समितिले छलफल गरिगयो, हामीले अस्ति बसेर सबै सभापतिहरू बसेर छलफल पनि गऱ्यौँ। एउटा समितिमा भएको छलफल अर्को समितिमा नलैजाउँ, होइन, त्यो लग्यो भने त्यसले चाहिँ बाहिर त्यति राम्रो सन्देश दिएन, होइन। त्यसो हुँदा तपाईँ मलाई भन्नु नि त, म सभापति भइकन अथवा हाम्रो सार्वजनिक लेखा समिति गठन भइकन अर्को समितिले छलफल गरेर निष्कर्ष निकालेको कुनै चिज सार्वजनिक लेखा समितिले छलफल गरेको छ? नगर्दा हुँदो रहेछ त, किनभने उहाँहरूले गरेको निर्णय नै हाम्रो स्वामित्व हो, सिद्धियो।
अब यो धितोपत्र बोर्डसँग सम्बन्धित मात्र नभएर हाम्रो नयाँ नेप्सेसँग पनि सम्बन्धित छ।
छ।
नेप्सेमा पनि त्यत्रो व्यथिति छ, त्यहाँ टिएमएस राम्रोसँग चल्दैन, त्यसको प्रतिस्पर्धी ल्याऊ भन्दा तपाईँले चाहिँ किन रोक्नु भएको?
अब होइन, फेरि होइन, न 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 त्यो विषय हाम्रोमा उजुरी आएको छैन, हामीले त्यो विषयमा छलफल गरेका छैनौँ।
खुल्ला अर्थतन्त्रमा प्रतिस्पर्धी आउनु त राम्रो कुरो हो नि, होइन? तपाईँले त लेखा समितिले त दिनु हुँदैन भनेर स्पष्ट गरिसके त
होइन, कहाँ
योभन्दा अगाडि नै लेखा समितिले,
हामीले सार्वजनिक लेखा समितिले चाहिँ त्यस्तो निर्णय गरेको मलाई याद छैन,
अर्थ समितिले चाहिँ दिनुपर्छ भन्ने राय दिने, लेखा समितिले चाहिँ
होइन, छैन। हामीले चाहिँ अहिलेसम्म त्यो उजुरी हामी कहाँमा आएको पनि छैन, हामीले छलफल गरेका पनि छैनौँ र कसैले भन्नुभयो होला, त्यो नबुझेर भन्नुभयो। त्यो विषय चाहिँ यदि आयो भने त्यो नीतिगत कुरा हो, त्यो चाहिँ हामीले यदि त्यसमा कुनै अन्यथा भएको रहेछ, मुलुकको राजस्व कहीँ डुब्ने रहेछ अथवा राजस्वप्रति चाहिँ कहीँ कमजोरी रहेछ अथवा मुलुकलाई घाटा हुने रहेछ आर्थिक रूपले भने हामी हेर्छौँ। नभए नीतिगत व्यवस्थापन गर्ने कुरा अर्थ समितिको हो, उहाँहरूले नै छलफल गरेको कुरालाई हामीले स्वीकार गर्छौँ।
यो अहिले पछिल्लो समय नेप्सेमा के देखेको छ भने यो अन्तिम 15 मिनटको एभरेजिङ गर्ने भन्ने, अहिले 3 बजे बजार अलिकति बढेर बन्द भएको छ भने एकैछिनपछि हेरेपछि बजार घटेको देखिन्छ। यो विषयमा पनि धेरै चलखेल भइराखेको छ भनेर बजारमा सुनिन्छ। नेप्सेका पदाधिकारीलाई बोलाएर कहिले सोध्नुहुन्छ?
अब हामी कहाँमा उजुरी आएको छैन, फेरि के हुन्छ भन्नुहुन्छ भने कतिपय विषय उजुरी नआएको कुरा खोज्दै हिँड्ने कुरा पनि राम्रो कुरा भएन। तर तपाईँको कुरासँग मेरो एउटा कुरा चाहिँ के सहमत छ भने त्यसमा सर्टेन मान्छेहरूको एकता र सर्टेन मान्छेहरूले त्यो विधि अपनाएर चाहिँ आम नागरिक ठगिएको कुरा चाहिँ
जानकारीमा छ,
छ, होइन, जानकारीमा छ। अब यसको जवाबदेहिता धितोपत्र बोर्डले लिनुपर्छ र म चाहिँ तपाईँ मार्फत के आग्रह गर्न चाहन्छु भने आम साथीभाइहरूलाई तपाईँहरूले धितोपत्र बोर्डलाई गएर यो विषयमा उजुरी दिनुहोस्। धितोपत्र बोर्डले नै यसको समाधान निकाल्नुपर्छ, अर्थ मन्त्रालयले नै यसको समाधान निकाल्नुपर्छ। निकालेन भने सार्वजनिक लेखा समितिमा उजुरी लिएर आउनुहोस्, हामी छलफल गर्छौँ,
छलफल गरेर निर्देशन दिनुहुन्छ।
दिन्छ, होइन, छलफल गर्छौँ।
अर्को कुरो, सेयर बजारमा अहिले यस्ता समूहहरू पनि हाबी भएका छन् जसले चाहिँ नागरिकलाई चाहिँ सेयर किन किन भन्ने आफ्नो निश्चित समूहले सेयर होल्ड गरेर अन्तिममा चाहिँ बेच्ने, योबाट पनि धेरै लगानीकर्ताहरू ठगिएको भनिरहेछन्। यो विषयमा चाहिँ सार्वजनिक लेखा समितिले के गरिराखेको छ?
यो पनि हामी कहाँमा चाहिँ उजुरीको रूपमा चाहिँ छैन, होइन, उजुरीको रूपमा चाहिँ छैन। छलफल चाहिँ केही केही विषयवस्तुहरू पछिल्लो बेला उजुरी आछ, केही केही विषयवस्तुहरूका विषयसँग जोडेर आछ। र मलाई के लाग्छ भन्नुहुन्छ भने एकाधिकारका आधारहरू तयार गर्ने, ग्रुपिजम गर्ने, होइन, विषय त अब हाम्रो सन्दर्भमा कतिपय बेला देखिन्छ, त्यो चाहिँ बेठिक हो। त्यो विषयलाई सरकारले र धितोपत्र बोर्डले नियन्त्रण गर्न सक्नुपर्छ। र म चाहिँ यसरी यस्ता विषयवस्तुहरू धितोपत्र बोर्डलाई उपयुक्त जानकारी दिनु, त्यसका प्रमाणहरू पुर्याइदिनु र पहिलो नियामक निकाय ऊ भएको हुनाले उसलाई एक्टिभ बनाउने कुरामा हामी सबै सहयोगी बन्नुपर्छ, जसका कारणबाट नागरिकहरूको सुरक्षा चाहिँ अलि बढी हुन सक्छ।
अब बजारमा यतिका धेरै व्यथिति छ, अब उजुरी आएको छैन भनेर समिति चुप लागेर बस्ने हो भने त्यसको
होइन, त्यस्तो दुईटा कुरा हुन्छ यसमा चाहिँ। तपाईँ मार्फत यो मात्रै होइन, हजारौँ व्यतिथिहरू छन्, तर प्रत्येक ठाउँमा नियामक निकाय त छ। नियामक निकायबाट पनि मान्छेले न्याय पाएन भने समितिमा पुग्ने हो।
मैले अघि नै एउटा कुरा भने त, नियामक निकायले पनि तपाईँहरूलाई नागरिकलाई न्याय दिन सकेन भने आउनु न, हामी छलफल गर्छौँ, गलत कुराको विषयमा चाहिँ गलत रहेछ भन्छौँ। तर एउटा कुरा चाहिँ हामी के गर्दैनौँ भने बजारमा चाहिँ फलानु फलानु समस्या रहेछ निवेदन ल्याऊ भन्दै हिँड्ने कुरा त समितिको कामको भित्र परेन, होइन? एक अब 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 होइन होइन हामी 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 होइन हामी चाहिँ उठाउँछौँ, सदनमा उठाउँछौँ, समितिको छलफलमा त्यो विषयवस्तुहरू छलफल गर्छौँ।
थाहा हुँदा हुँदै पनि छलफलको विषय नबनाउनु भने त समिति पनि स्वार्थी भयो भन्ने भयो नि त।
ती चाहिँ सम्बन्धित मन्त्रालय र विभाग नियामक निकायका मान्छेहरूलाई बोलाएर यो बजार के भएको, यसको जवाबदेही को हो हामी भन्छौँ। आन्तरिक रूपले त हामीले गरिरहेकै हुन्छौँ नि। जस्तो महालेखाको प्रतिवेदनमा नै उल्लेखित यस्ता त सयौँ विषयवस्तुहरू छन् नि त, होइन? ती विषयवस्तुहरूसँग सैद्धान्तिक छलफलका आधारहरूसँग यी तपाईँले भनेका सम्पूर्ण विषयवस्तुहरू समिति र उपसमितिका बिचमा छलफल हुन्छन्। तर निर्देशन र निर्णय गरी पठाउने अरू बाँकी प्रतिवेदनमा आउँछ। तपाईँले अस्ति 23औँ प्रतिवेदन संसदबाट पास भएको देखिहाल्नुभयो, प्रतिवेदन मार्फत आउँछ। 23औँ प्रतिवेदनलाई अध्ययन गरी पाऊँ, त्यसमा तपाईँले भनेका थुप्रै विषयवस्तुहरू आछन्। सम्बन्धित मन्त्रालयले विभागले त्यो चिजलाई कार्यान्वयन गर्नुपर्छ। तर कतिपय सार्वजनिक महत्त्वको अहिले बित्ने बिग्रिने विषयवस्तुहरू निवेदनको रूपमा नागरिकले दिनुहुन्छ, त्यसलाई हामी सार्वजनिक महत्त्वको विषय बनाएर छलफल गर्छौँ। अब हामी नै सिँगै बजार पस्यौँ भने त नियामक निकायहरू के गर्छ त, होइन? नियामक निकायहरूले के गर्छ? उसको ड्युटी हो, कानुनले उसलाई भनेको छ, होइन?
तर नियामक निकायले आफ्नो ड्युटी निभाएको भेटिँदैन बजारमा,
अब एउटा कुरा भन्न सकिन्छ, नागरिकको आशा अनुसार नियामक निकायले काम अगाडि बढाए हुन्थ्यो भन्न सकिन्छ, होइन? त्यो चाहिँ होइन बढाउ सकिन्छ, होइन?
बढाउ भनेर निर्देशन दिन सकिँदैन।
बढाउनु आवश्यक छ र नियामक निकाय चनाखो हुनु आवश्यक छ।
लेखा समितिले पनि जता पनि हात हाल्ने, त्यो कामलाई चाहिँ पार नलगाउने, त्यत्तिकै छोड्ने।
कुन चाहिँ
पोखराको विषय पनि अध्ययन गर्नुभयो, भैरवाको विषय पनि अध्ययन गर्न लगाउनु भयो उपसमिति बनाएर।
तपाईँलाई पार नलाग्ने कुन चाहिँ लागेन? मलाई एक दुईवटा कुरा बताइदिनु त। जस्तो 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 तपाईँलाई जस्तो नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन आउँदै थियो, हो, यही सार्वजनिक लेखा समिति हो।
जस्तो पोखराको विषय
आयो अनुसन्धान गर्न निर्देशन दियो, राजनीतिका उच्च घरानाका मान्छेहरू संलग्न रहेछन् भन्ने सार्वजनिक गरायो, हो। र अब आइन्दा सुन त्यसरी आयो भने होइन, आए अब हामीलाई सूचना छैन, होइन होइन होइन।
तर आइराखेको छ, त्यो त नदेखे चाहिँ गरेपछि त त्यो सूचना नहुने कुरो भयो।
अब हाम्रो ड्युटी एयरपोर्ट रुङ्ने होइन, हामीलाई कसैले उजुरी पनि दिएको छैन। र आयो भनेर तपाईँहरूको चाहिँ मिडियाले पनि भनेको यो बिचमा मैले 1-1.5 वर्ष भयो, 1.25 वर्ष भयो क्यार सुनेको छैन त्यसरी क्विन्टलका क्विन्टल 50 किलो 20 किलो 30 किलो 100 किलो कहिले आएछ मलाई त थाहा छैन। तर एक वर्षदेखि ती कुराले अब आइन्दा त्यहाँको सुरक्षाको प्रमुख, भन्सारको प्रमुख र राजस्वको प्रमुखलाई पनि अनुसन्धान गर्नुहोस् भन्ने बित्तिकै त घट्दो रहेछ नि त। जिरो त भएको छैन होला, त्यो म त्यसको चाहिँ जिम्मा लिन सक्दिनँ, तर समाचार बजाउनु परेको छैन नि तपाईँले। एनसेल, तपाईँले एनसेलको त्यही 16 अर्ब पैसा उठाउने मात्रै परिकल्पना गरेको होला, तर त्योभित्र सेयर कारोबारभित्रको सबैभन्दा खतरनाक कुरा के थियो भन्दा बहुराष्ट्रिय कम्पनीहरूले निश्चित समयपछि मुलुकलाई स्वामित्व हस्तान्तरण गरेर फर्किनुपर्छ। तर यदि त्यहाँ त्यो चिजमा चाहिँ त्यो 25% सेयर नेपालीको नाममा हस्तान्तरण भए स्वामित्व हस्तान्तरण गर्नु नपर्ने भन्ने कानुनी आधारहरू तयार गर्ने एउटा चाहिँ उसलाई उसको नेटवर्कबाट अरू सबै लागेको त देखियो नि त। 16 अर्ब होइन नि, 16 हजारौँ खर्ब नेपालीका नाममा हामीले बचायौँ त, गर्दा त हुँदो रहेछ त। तपाईँ नेपालको चाहिँ सार्वजनिक सम्पत्ति, त्यसमा पनि सांस्कृतिक सम्पदा, तपाईँले सुन्नुभयो होला लुम्बिनीको रामग्राम क्षेत्र 99 वर्षका लागि लिजमा दिएको थियो होइन, त्यही सार्वजनिक लेखा समिति हो त। 72 घन्टाभित्र खारेज गर्नुहोस् र अब आइन्दा नेपालको कुनै पनि सांस्कृतिक सम्पदा लिजमा दिन पाइँदैन भनेर निर्णय गरेको कुरा अहिले लाग्यो त छैन त, बच्यो त होइन। त्यस्तै तपाईँ नेपालमा जम्मा 9.2 के अरे 14.2 बाहेक ठुलो सिलिन्डर बनाउन पाइँदो रहेछ। यहाँ 400 केजी, 500 केजी, 1000 केजीका सिलिन्डर सहरभरि जताततै थिए।
तराई क्षेत्रमा बढी थियो
होइन? त हामी नै हो त, होइन, हामी नै हो त। सार्वजनिक लेखा समितिले निर्णय गरे यो चाहिँ 72 घन्टाभित्र कलेक्सन गरेर चाहिँ गर्नुहोस्, यो आवश्यक कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् र 14.2 केजीभन्दा चाहिँ अरू बाँकी सिलिन्डर हाम्रो कानुनमा छैन भनेर निर्णय गर्ने यही हो त, होइन?
तपाईँको उपसमितिले
तपाईँ यस्ता यस्ता दर्जनौँ निर्णयहरू जसले पछिल्लो बेला तपाईँ चाहिँ किसानलाई पानी त दिनु परेन, किसानलाई पानी त दिनु परेन, तर पानी पोत भनेर किसानसँग अरब करोडौँ बेरोजु त आएको आइरहेछ। हामीले यो निर्णय गरिदियौँ त, पानी, खाने पानी र सिँचाइको पानी किसानको अधिकार हो, खाने पानी उसको झन् थप नैसर्गिक अधिकार हो। त्यसो हुँदा खाने पानी बापत चाहिँ मानिलिउँ 2 करोडको आयोजना हाम्रो गाउँमा गयो, 10% किसानले क्यारे त्यो उपभोक्ताले बिहोर्न सकेन भने सबै योजना फर्केर आउँदो रहेछ। त्यति मात्रै होइन, त्यहाँको गाउँपालिका नगरपालिकाले त्यो 10% जनताको लागत सहभागिता हालिदियो भने त्यो गाउँपालिका नै बेरोजु पर्दो रहेछ। यो दुइटै नागरिकको अधिकार हो, किसानको अधिकार हो, जनताको अधिकार हो पानी। त्यसकारण यो चाहिँ यो दुइटै लगत हटाऊ भनेर हामीले निर्णय गऱ्यौँ त, गर्दा हुँदो रहेछ त।
पोखरा र भैरवा विमानस्थलको सम्बन्धमा दिएको प्रतिवेदनको के भइरहेछ अहिले?
पोखरा र भैरवा सुन्नुहोस्, अब त्यो पनि भन्दैछु म। पोखरा र भैरवाको हामीले चाहिँ दुइटै अध्ययन गर्न खोजेको, त्यसमा अलिकति विभिन्न कारणले अलिकति ट्विस्ट पनि भयो होइन। त्यसो हुँदा हामीले के त भन्दा ठुल्ठुला प्रोजेक्टहरू बने, ती प्रोजेक्टहरूबाट उपलब्धि लिनुपर्छ भन्ने हाम्रो आशय हो, उपलब्धि लिनुपर्छ। तपाईँलाई एउटा मात्रै उदाहरण सुनाऊ, मध्यपहाडी राजमार्ग।
हो,
मध्यपहाडी राजमार्ग बन्यो, यत्रो ठुलो ठुलो होइन, बन्यो होइन, अब बनिसक्यो भन्दा हुन्छ होइन।
बन्दैछ, बन्दै पनि छ लगभग लगभग।
त मध्यपहाडी राजमार्ग बनाउँदा हामीले एडिबी वा के अरे विश्व ब्याङ्कबाट लोन लिएको होला। लोन लिँदा हामी त्यो ऋण कसरी फर्काउँछौँ भन्ने व्यावसायिक प्रस्ताव छ कि छैन? छ नि। हाम्रो ताप्लेजुङमा के फल्छ, कति आम्दानी गर्छौँ, सङ्खुवासभामा के फल्छ, कति आम्दानी गर्छौँ, वर्षभरिमा त्यो मात्राबाट चाहिँ यहाँसम्म पश्चिमसम्ममा जम्मा कति पैसा राज्यलाई आम्दानी हुन्छ त्यो बापत, त्यो अनि त्यो बापत वार्षिक यति पैसा तिरेर यति वर्षभित्र तपाईँको पैसा चुक्ता गर्छौँ भनेर हामीले लोन ल्याएर त्यो प्रोजेक्ट बनाएको होइन। हाम्रो यहाँ चाहिँ ठुल्ठुला प्रोजेक्टहरू त्यसरी नै बनाएको। ठेक्का दिने र बाटो बनाउने काम भयो, तर त्यो व्यावसायिक प्रस्ताव कार्यान्वयन गर्नुपर्छ पर्दैन? त्यो व्यावसायिक प्रस्ताव कार्यान्वयन गर्ने हो भने नेपालका ठुला प्रोजेक्टहरू जुन हामीले निर्माण गऱ्यौँ यिनको व्यावसायिक प्रस्ताव कार्यान्वयन गर्ने महत्त्वपूर्ण योजना बनाउने हो भने आधा युवा 2 वर्षभित्र नेपाल फर्किन्छन्। तपाईँ उत्पादनमा चाहिँ नलाने, खर्च मात्रै गर्ने, ऋणमा ल्याएर छोराको बिहे गर्ने कायदा भएन यो। त्यसो हुँदाखेरि हामीले त्यही भएर चाहिँ पोखरा एयरपोर्ट चाहिँ अध्ययन गर्न भन्यौँ होइन, उपसमिति बनायौँ, छलफल गऱ्यौँ। त त्यो पछि चाहिँ सिङ्गो समितिको छलफलबाट अध्ययन गर्नु र त्यहाँ अनुसन्धान गर्न केही विषयवस्तुहरू लायक छन् भन्ने महसुस गऱ्यौँ। अख्तियारलाई थप अनुसन्धान गरेर कहीँ कमजोरी रहेछ भने कारवाही गर र यी यी चिजहरू सरकारले कार्यान्वयन गरेर त्यसलाई चाहिँ अगाडि बढाऊ भनेर हामीले निर्णय गरेर पठायौँ। अब भैरवाको उपसमिति अध्ययन गर्दैछ, उसले प्रतिवेदन बुझाएको छैन। प्रतिवेदन बुझाएका दिन त्यो विषयमा पनि छलफल हुन्छ। अब भन्न त यहाँ के साथीभाइहरूको प्रचार त अनेक छ नि होइन। प्रचार सत्य र तथ्य थाहा नभइकन म जिम्मेवार व्यक्तिले सत्य कुरो थाहा नभइकन अनुसन्धान गर्ने निकाय त हामी होइन नि। हामीलाई शङ्का लागेका पोइन्टहरू हामीले देखाइदिने हो, यो ठाउँमा अनुसन्धान गर्नुहोस्, कमजोरी रहेछ भने दण्डित गर्नुहोस्। तर त्यो राष्ट्रिय सम्पत्ति हो, त्यसलाई राष्ट्रिय उत्पादनको केन्द्र बनाऊ, एयरपोर्टलाई सञ्चालनमा ल्याउँ, हाम्रो पवित्र उद्देश्य हो।
तर त्यो बनाउने बेला त्यसमा चाहिँ अनेक घोटाला भइसक्यो भनेर
त्यो मैले भन्न मिलेन नि। अब त अख्तियारले छानबिनै गर्ने भयो त, हामीले त लेखेरै पठायौँ त्यहाँ, हाम्रो ड्युटी त्यही हो। त्यसो हुँदा हामीले चाहिँ राज्यमा भएका कतिपय कमजोरीहरू, भएका अपचलनहरू होइन, र चाहिँ मुलुकको राज्य स्रोतमाथि भएका कतिपय कमजोरीहरूलाई चाहिँ औँल्याइदिने हो, यहाँनिर अध्ययन गर्नुहोस्, यहाँ अनुसन्धान गर्नुहोस् भनेर। त्यसमा हामीले कहाँनिर कमजोरी गरेका छौँ। अब
महालेखालको प्रतिवेदनलाई अहिले लेखा समितिले महत्त्व दिन छोडेको हो, त्यति धेरै छलफल भएको जस्तो देखिँदैन।
अब अब
जब प्रतिवेदन आउँछ हामीले त्यो 600-700 पेजको प्रतिवेदन हेर्ने हो भने हरेक बुँदामा बेरुजो देखाइराखेको हुन्छ, हरेक वर्ष बेरुजो अर्बौँ अर्बौँमा थपिरहेछ,
अब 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 तपाईँलाई भन्नु न, हामीले झन्डै झन्डै 7 खर्ब 62कोबाट 7.5 होला, पुरानो सुरानो जम्मै जोड्ने हो चाहिँ कुमारी अड्डासहितको जोड्ने हो भने 13 खर्ब जति होला होइन, अनुमान नै 13 खर्ब जति होला।
बेरुजो पुगिसक्यो।
अब मलाई के लाग्छ भन्नुहुन्छ भने जतिखेर हामी आयौँ, संसद सुचारू भएको 5 महिनापछि समिति बनेको, समिति बनेको 4 महिनापछि म सभापति भएको। 72 पछिका कुनै पनि प्रतिवेदन सग्लो कहीँ कतै छलफल भएका छैनन्। अलिअलि टक्रा टक्रा यो मन्त्रालयका 10-20 वटा।
कहिले हुन्छ नि त त्यो?
अब सुन्नु नि त, पहिला म आइपुग्दाखेरि करिबन म नेतृत्व लिँदाखेरि 10 वटा जति प्रतिवेदन छलफल नभएका थिए। 57 पछिको त पल्टाएको पनि थिएन।
उसरी हेर्ने हो भने त्यहाँ हरेक बुँदामा छलफल गर्नुपर्ने जस्तो स्थिति छ।
पहिला पर्खिनु पर्खिन पर्छ छ भने अब हामी कहाँबाट छिर्ने त भन्दा अहिले हामीले बुझाएको प्रतिवेदन झन्डै 600 पेजको प्रतिवेदन बुझायौँ। त्यो के बुझाएको त? त्यो हामीले 60औँ प्रतिवेदन छलफल गऱ्यौँ र त्यसको 90% सक्यौँ आजसम्म है। अब हामी 60मा किन छिरेको भन्दा त यो सबै चिज त अल्ल्या भएर आएको थियो धेरै। अब हामीले एकैचोटि 61 र 62को छलफल गर्ने गरेको, सचिवहरूको बैठक गरिकन हामीले पुराना परम्परागत विधिभन्दा पनि अलिक नयाँ विधिमा जान खोज्यौँ। एउटा महालेखा परीक्षकको कार्यालय र मन्त्रालयको बिचमा जे कुरामा सहमति भयो त्यो फरफरा गर्नुहोस्, सिधो कुरा। मन्त्रालय र महालेखा परीक्षकको उसमा चाहिँ मिलेको छ भने त्यही फेरि किन गिजल्नु पर्यो? तिर्नेले तिर्छु भनेको छ भने तिर्नुहोस्, कागज पुर्याएको छैन पुर्याउनुहोस्, सक्नुहोस्। जुन जुन विषय मिल्दैन, फरक धारणा महालेखा परीक्षकको छ, फरक धारणा मन्त्रालयको छ भने ती विषयहरू प्रतिवेदन बनाएर हामीलाई दिनुहोस्। एउटा सैद्धान्तिक बेरुजुको विषयमा अघि तपाईँले उठाएका थुप्रै चिजहरू त्यो सैद्धान्तिक बेरुजुभित्र छन्, त्यसलाई समूहगत रूपमा हामी छलफल गरौँला, ठुलो विषय भएन।
अहिले जब महालेखाको रिपोर्ट
त्यसो हुँदा विगत 10 वर्षमा सुन्नु होला, विगत 10 वर्षमा महालेखाको प्रतिवेदन एउटा सिङ्गो प्रतिवेदनको 90% छलफल गरेर संसदमा बुझाएर संसदबाट अनुमोदन गराउने सार्वजनिक लेखा समिति विगतको काम। हामी आएर थालेको त कामै गरेका छैन हामीले। अब 61 र 62 हाम्रो कार्यकालको हो। हामी त पुराना छोडिएका नगरेका नभएको काम गरेर बसिरहेछौँ नि।
जब प्रतिवेदन आउँछ बेरुजु 14 खर्ब, नागरिकलाई एउटा निराशा पैदा गर्ने यो पनि यो फरफाट हुने सम्भावना कतिको देख्नु भएको छ?
एउटा तपाईँलाई एउटा तपाईँ मार्फत एउटा कुरा भन्छु है, यो देशमा 3-4 जनाको कलमको टुप्पामा कानुन छ। एउटा अडिटरको कलमको टुप्पामा कानुन छ, उहाँले सही गरेपछि सिद्धियो। अर्को लेखा अधिकारीको कलमको टुप्पा के अरे कलमको टुप्पामा कानुन छ, उहाँले कागज बनाएपछि पुग्यो। अर्को प्राविधिकको है कलमको टुप्पोमा कानुन छ। अर्को अडिटरको, मैले चारवटा भने होइन, यी चारजनाको कलमको टुप्पोमा कानुन छ र उहाँहरूले सही गरेपछि कानुन भयो। जबसम्म यो चार थरीलाई राज्यप्रति जवाबदेही बनाउन सकिन्न, जब यो चारजनालाई राज्य चाहिँ मेरो देश हो भन्ने उसको दिमागमा सेट हुन्न, गराउन सकिन्न, त्यति बेरसम्म हामीले चाहिँ बेरोजुको यो चाङलाई घटाउन सकिँदैन। त्यसो हुँदा हामीले त्यो कुरा प्रतिवेदनमा, आजभन्दा पहिलेका प्रतिवेदनमा कहीँ पनि सरकारलाई चाहिँ सैद्धान्तिक रूपमा देखिएका कमजोरीको नीतिगत सुझाव दिने प्रचलन रहेन रहेछ। योपल्टको प्रतिवेदनमा तपाईँ खोजेर पढ्नुहोस्, होइन, दुनियाँलाई पनि देखाइदिनुहोस् कि हामीले त्यो सहित के के हुन् त समस्या। तपाईँ अर्थ मन्त्रालयमा तलदेखि माथिसम्म हेर्ने हो भने प्रशासनका कर्मचारी राखेर अर्थ मन्त्रालय चलाएको छ, जम्मै भए जति लेखाको कर्मचारी चाहिने ठाउँ होइन त्यो, अर्थ मन्त्रालयको तलदेखि माथिसम्म होइन, त्यो त लेखाको कर्मचारी चाहिने होइन हो नि।
अर्थको क्याडर चाहियो त्यहाँ, ट्याक्सको चाहियो,
त्यसो हुँदाखेरि चाहिँ यो चिजहरूमा सुधार नगरेसम्म त्यति धेरै सुध्रिहाल एकदम पुरै फर्किन्छ भन्ने लाग्दैन, तर घटाउन सकिन्छ। एक तपाईँलाई। दोस्रो चाहिँ कानुनमा केही अप्ठ्यारा छन्। कानुनमा के अप्ठ्यारो छ भन्नुहुन्छ भने तिनवटा शब्द छ। जवाफदेही हुनुपर्नेछ, जिम्मेवार हुनुपर्नेछ, कर्तव्यनिष्ठ हुनुपर्नेछ भन्ने यो तिनवटा शब्द हाम्रो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनभित्र दफै पछि छ। तर कर्तव्यनिष्ठ भनेको के हो नेपालीमा मैले भेटिनँ, होइन पहिला सक्छ नि।
दण्डै लगाउनु पर्नेछ भनेर हुनुपर्ने शब्द।
जवाफदेही भनेको के हो मैले भेटिनँ। 1 करोड दिए भने ठाउँमा 3 करोड दिएको छ, उही जवाफदेही छ, उसैको सबभन्दा राम्रो
बढी दिएमा कानुन बमोजिम दण्ड जरिवाना हुनेछ भनेर हुनु पर्यो।
यस है छ। त्यो पनि कतिपय ठाउँमा आजसम्म कोही पनि लेखाको कर्मचारी मैले कारवाही गरेको आजसम्म भेटिनँ, होइन। त्यसो हुँदाखेरि यस्ता कतिपय चिजहरू जबसम्म हामीले सुधार को पाटोभित्र लिएर जाँदैनौँ, अघि मैले भनेको 4 र कानुनभित्रको यो कमजोरी, जवाफदेहिता भनेको दिएभन्दा दिनुपर्ने भन्दा बढी दिएको भए त्यसका घर घरबाट असुल गर्नुपर्नेछ, त्यसको अर्थ त्यस्तो चाहियो कि
सम्भावना कति देख्नु भएको छ यो हाम्रो महालेखाले देखाएको जम्मै बेरुजुहरू फर्चोट गर्नुपर्ने, असुल उपर गर्नुपर्ने, फरफार गर्नुपर्ने, त्यो कति सम्भावना देखिएको छ?
होइन? होइन, महालेखाले गरेको कुरा पनि महालेखाले मेहनत गरेको छ, सरकारको कर्मचारी साथीहरूले नै मेहनत गर्नुभएको छ। समग्रतामा विकृति बहुमतमा छैन, बहुमतमा चाहिँ छैन, तर विकृति के छन त छ नि त।
हजुर, छनु चाहिँ छ।
त्यो एउटा विकृत, 10वटा विकृत अथवा चाहिँ अल्पमतको विकृतले आम राम्रोलाई पनि नराम्रो बनाइदिँदछ। त्यसो हुँदाखेरि मलाई चाहिँ के लाग्छ, मेरो एक वर्षको अनुभूतिले के लाग्यो भने जिम्मेवार ठाउँमा चाहिँ म बदल्छु भन्ने नियत बोकेर, उत्साह बोकेर, जाँगर बोकेर मान्छे बस्यो भने बदलिन्छ। जस्तो तपाईँ भन्नु न, अब सार्वजनिक लेखा समिति पहिला पहिला चाहिँ जुन रूपमा थियो बदलिँदो रहेछ त बदलियो त, होइन, बदलिँदो रहेछ।
अब तपाईँ आएको पनि एक वर्षभन्दा बढी भइसक्यो।
22 महिना भयो।
अहिले तपाईँ सत्तापक्षको सांसद, फेरि लेखा समिति त प्रतिपक्षको हो नि, अब तपाईँ कहिले छोड्नुहुन्छ लेखा समिति?
हो। अब होइन, म त जतिखेर पनि छोड्न तयार छु। तपाईँलाई एउटा कुरा म बताउँ, यो विषय विज्ञापन जसले गर्नुभयो उहाँलाई नै थाहा छ। हाम्रा संसदका जम्मै समितिहरू कुनै चुनाव भएका, निर्वाचन भएका होइनन्। हाम्रा 3 जना नेताहरू,
बसेर टुङ्गिएको विषय हो।
कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओली चाहिँ र शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति, एमालेको अध्यक्ष र माओवादीको अध्यक्ष र बसेर सहमतिका आधारमा बाँडफाँड गरेको।
भनेपछि तिनजना नेताले छोड भने बेला जति बेला पनि छोड्ने, छोड्न भन्दा नछोड्ने।
पहिला एउटा सहमतिका आधारमा म त्यहाँको प्रतिनिधि हो, म गएको होइन फेरि, मलाई म निजी गएको होइन, म कसैलाई निवेदन हालेर लौ न म त्यहाँ खान पाऊँ भनेर गएको पनि होइन। मलाई त मेरो पार्टीले त्यहाँ पठायो, मेरो पार्टीले विश्वास गरेर पठायो, प्रतिनिधिको हिसाबले मलाई पठायो। तर म त राजनीतिक पात्र हो नि, व्यक्ति हो र म त दलको सदस्य हो नि। मलाई दलले जा भने बस्ने हो, आइज भने फर्किने हो। तर एउटा सहमतिले यो चिज बन्यो त नयाँ सहमति गरेको सेकेन्ड पनि लाग्दैन नि। तर अघि तपाईँले भनेको एउटा कुरासँग म व्यक्तिगत रूपमा सहमत छु। त्यो के हो भन्दा सैद्धान्तिक हिसाबले सिद्धान्तमा
लेखा समिति प्रतिपक्षको हो।
हाम्रो परम्परा हो, कानुन होइन, नियम होइन।
परम्परा हो।
किन भन्दा प्रतिपक्ष भएपछि राम्रोसँग निर्णय गरोस् भन्ने।
बुझेँ होइन, अहिले पनि त कुन चाहिँ विषय निर्णय गर्न बाँकी छ र? त्यहाँ चाहिँ के हो भने त्यो कुर्सीमा बसेपछि इमान राखो भने विपक्ष भए पनि एउटै हो, पक्ष भए पनि एउटै हो। इमान राखेन भने त्यहाँ त्यो त्यस्तै हो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले संसदको सार्वजनिक लेखा समितिले नेपालको पुँजी बजारमा के कस्ता विषयमा अध्ययन गरेर निर्देशन दिइरहेको छ भन्ने विषयमा कुराकानी गर्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। आजलाई द नेपाली पैसा इस्युज यति नै। अर्को साता नयाँ विषय र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।